रवि लामिछाने गृहमन्त्री हुँदा बाख्रा फाइल किन नखोलेको त? खोल्न सक्नु पर्थ्यो नि त, प्रुफ भएको भए खोल्दैन थियो। अनि एउटा प्रोपगान्डा बनाइदिने, उहाँले आफूले प्रोपगान्डा बनाउन उहाँ आफै नमतियार हो कि?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बारम्बार हिजो पनि च्यालेन्ज गर्नुभएको छ कि कानुनको दायरामा आउनुपर्छ र मैले कुनै कुराहरू जस्टिफाई गर्नुपर्छ भने राज्यले सोझै मलाई के अरे मलाई समाओस् न।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रम र अहिलेका ताता जल्दा बल्दा विषयमा विशेषतः दुईजना अतिथिसँग डिबेटका लागि हामी उपस्थित भएका छौँ। आज हामीसँग दुईजना सत्तारूढ दल र विपक्षी दलका दुईजना बौद्धिक व्यक्तित्वहरू हाम्रो स्टुडियोमा आज अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। पछिल्लो समय सहकारी प्रकरणको विषयले यति व्यापकता पायो, जुन सहकारी विशेष छानबिन समिति, संसदीय छानबिन समिति बन्यो र उक्त प्रतिवेदन बाहिर आए पश्चात, सार्वजनिक भए पश्चात चारजनालाई कारवाहीका लागि सिफारिस गरे पछाडि हिजो मात्रै सहकारी प्रकरणमा दोषी देखिएको र सहकारीको विषयमा उहाँको पनि संलग्नता देखिएको भन्दै सरकारलाई कारवाहीका लागि सिफारिस गरेको छानबिन समितिले गृहमन्त्री रमेश लेखकले प्रहरीलाई निर्देशन दिए लगत्तै छविलाल जोशी सञ्चालक मध्येका एक पूर्व सञ्चालक पक्राउ पर्नु भएको छ। पूर्व डीआईजी समेत रहनुभएका छविलाल जोशी पक्राउ परेसँगै यति बेला राजनैतिक तरङ्ग फेरि देशभरि जर्मुराएको छ र यो विषयले एउटा व्यापकता अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अझ विशेष त यसले प्राथमिकता पाएको छ, किनभने रवि लामिछानेमाथि पनि अब कारवाहीका लागि सिफारिस उक्त समितिले गरिसके पछाडि हिजो मात्रै वनस्थली स्थित केन्द्रीय कार्यालयमा या उपत्यकामा उपलब्ध रहेका नेता कार्यकर्ताको साझा त्यहाँ ठुलो भिडभाड रह्यो र विशेषतः रवि लामिछानेलाई सरकारले प्रतिशोध साधिरहेको र यो प्रतिशोधमा विभिन्न कारणले फसाइरहेको भन्ने नेता कार्यकर्ताको यति बेला आरोप पनि रहेको देखिन्छ। र यो विषयले अब सरकारले साँच्चै छानबिन समितिले एउटा प्रतिवेदन बुझाए पश्चात त्यो कारबाही प्रक्रिया अगाडि बढाएको हो त अब रवि लामिछानेका विषयमा के हुन्छ भन्ने विषय व्यापकता रूपमा हेरिएको छ। र हिजो मात्रै छविलाल जोशीलाई जरुरी पक्राउ पुर्जी जारी गरेर उहाँलाई भाग्न सक्ने देखेको आशंका लागेको भन्दै प्रहरीले पक्राउ गर्यो। यद्यपि रवि लामिछानेको विषयमा भने अब निगरानी बढाइएको र तत्काल पक्राउ पर्ने विषय भने अहिले नआएको स्रोतले समेत जानकारी हामीलाई गराएको छ। र विशेषतः अहिले पोखरामा दुई थरीको त्यहाँ प्रदर्शन जारी छ। एका थरीहरूले रवि लामिछानेलाई अब कारवाही गर्नुपर्छ, पक्राउ गर भन्दै सहकारीका पीडितहरू सडकमा उत्रिएका छन् भने उतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले पनि प्रदर्शन आफ्नो जारी राखेका छन् र रवि लामिछानेलाई विभिन्न कारणले अहिले उहाँलाई फसाउन खोजिएको र राजनैतिक पूर्वाग्रह साधेर सरकार अगाडि बढेको भन्ने आरोप यति बेला रास्वपाका कार्यकर्ता, नेता र समर्थकहरूको एउटा उहाँहरूको आवाज छ। अब यो विषयलाई हामी कसरी लिन सक्छौँ आज विशेषतः अब सरकारले साँच्चै कारवाही प्रक्रिया अगाडि बढाएको हो त राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीका नेताहरूले प्रतिपक्षले भनिरहेको यो सरकारले कुनै पनि काम गर्न सक्दैन, भ्रष्टाचारलाई कारवाही गर्न सक्दैन, यो कारवाही गर्ने त कि रास्वपा हो कि माओवादी हो भन्ने उहाँले जसरी भनिरहनु भएको थियो, अब साँच्चै काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकले एउटा एक्सन सुरु गर्नुभयो हो या यो प्रतिशोध मात्रै, जसरी राष्ट्रपाका नेताले भनिरहनु भएको छ यो प्रतिशोध मात्रै हो त? आज हामी विशेष यसमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ तरुण दलका केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका नेता निरञ्जन थापा र हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बौद्धिक व्यक्तित्व र पेसाले उहाँ अधिवक्ता हुनुहुन्छ हेमराज पोखरेल उपाध्याय। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। सर, यहाँ दुवैजना स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छु।
ठिक छ।
हेमराज सर, अब यहीँबाट सुरुवात गर्न चाहे। हिजो वनस्थलीमा तपाईँहरूको कार्यकर्ताको त्यहाँ ठुलो भिड देखियो। अब रवि लामिछानेलाई पक्राउ गर्न थालियो भन्ने एउटा हल्ला फिजाइयो भन्ने किसिमको प्रहरीबाट पनि आएको थियो। यद्यपि सरकारले अब रवि लामिछानेमाथिको कारवाही प्रक्रिया साँच्चै सिफारिस गरे अनुसार अगाडि बढाएको हो त तपाईँहरूका नेता कार्यकर्ता आज किन सडकमा आउनुभयो? यहीँबाट सुरु गरौँ।
यस्तो हेमराजजी, जुन हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा कार्यकर्ताहरूको जुन भेलाको प्रसङ्ग तपाईँले उठाउनुभयो, यो चाहिँ मिडियाबाजी, यो स्टन्ट भन्छ नि, स्टन्ट प्रोपागान्डा, सरकारले चलाएको एउटा प्रोपागान्डा मात्रै हो। सरकारले चलाएको प्रोपागान्डा चाहिँ वास्तवमा यो नियोजित छ, यो ठिक छैन।
सरकारले प्रोपागान्डा कसरी चलायो त्यसो भए?
सरकारले चलाएको जुन प्रोपागान्डा छ कि सरकारले नै गठन गरेको छानबिन समिति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारीमा काहीँ संलग्नता छैन भनेर प्रतिवेदनले किटानी गर्ने, प्रतिवेदनले किटानी गरेको छ र त्यही प्रतिवेदन सार्वजनिक गर्ने त्यो प्रतिवेदन समितिका सभापति माननीय सूर्य थापाले पनि सब धेरैजसो तपाईँको यो सार्वजनिक सञ्जालमा, सामाजिक सञ्जालमा, मास मिडियामा स्पष्टसँगले भन्नुभएको छ कि उहाँको सहकारीसँग कुनै पनि प्रकारको संलग्नता छैन भन्ने कुरा उहाँले आफूले पनि बोलिसक्नु भएको छ। र अर्को कुरो मैले अघि पनि निवेदन गरेँ तपाईँलाई, यही कुरा प्रतिवेदनमा त्यो कुरा स्पष्ट भइसकेको छ र यसका बावजुद अब रवि लामिछानेलाई चाहिँ सहकारीकै विषयवस्तुमा चाहिँ पक्रिन्छ भनेर जुन एउटा प्रोपोगान्डा चलाइयो, त्यो प्रोपोगान्डा चाहिँ गलत हो है, यो प्रोपोगान्डालाई चिर्नुपर्छ, यो गलत कुरा हो भन्नको लागि त्यही कुरालाई मैले भन्दैछु तपाईँलाई, त्यही विषयवस्तुलाई चाहिँ यो गलत कुरा हो भन्ने कुरा प्रुभ गर्नको लागि, जस्टिफाई गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू गोलाकार मात्रै भएका हुन्, एकाकार मात्रै भएका हुन्, अहिले भएको केही पनि छैन।
तर उक्त प्रतिवेदनले सहकारी ठगेको विषय उहाँको होइन, सहकारी ठग उहाँ होइन, तर ठगेको विषय चाहिँ अपचलन गरियो भन्ने कारवाही सिफारिस गरेको छ।
त्यो हुनाले जुन लान्छना लगाइएको छ यो खास गरी सहकारीको विषयवस्तुमा, किनभने यो सहकारीको विषयवस्तुमा यो प्रतिवेदनले बोल्नुभन्दा अगाडि जति पनि विषयवस्तुहरू थियो, जति पनि तपाईँको यो सामाजिक सञ्जालमा अथवा यो तपाईँको टोल टोलमा, चिया पसलमा, सडकमा, सदनमा जति पनि आएका विषयवस्तुहरू थिए सबै मनोगत विषयवस्तुहरू थिए। यो कुरा नोटिस गर्नु होला तपाईँले, किनभने यो कुरा मनोगत थिए, सब्जेक्टिभ कुराहरू थियो, तर यो कुरा चाहिँ अब्जेक्टिफाई भएर प्रतिवेदनले बोलिसकेको छ यो कुरा। त्यो हुनाले प्रतिवेदनले बोलेको कुराको विरुद्धमा गएर यो प्रतिवेदन चाहिँ वास्तवमा यो ल्याएको जो सहकारीको कुरामा चाहिँ जसरी पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एउटा ठगको प्रतिबिम्बको रूपमा
ट्याग झुन्ड्याइएको थियो।
ट्याग झुन्याइएको थियो र त्यसलाई चाहिँ पोर्ट्रेट गर्ने गरिन्थ्यो नि, त्यो कुरा त गलत रहेछ है, त्यो त पोलिटिकल कलर मात्रै रहेछ एउटा कुरा भन्ने कुरा त प्रतिवेदनले पनि प्रमाणित गरिसकेको छ। र मैले अघि पनि भने फेरि त्यही प्रतिवेदन ल्याउने माननीय सभापति सूर्य थापाले पनि जस्टिफाई गरिसक्नु भएको छ।
जस्तो हेमराज सर, अब उहाँलाई उच्च निगरानीमा राखिएको छ, अब पक्राउ गर्ने सरकारको तयारी भन्ने विषय बाहिर जुन आएको छ, अब कारवाहीको भागीदार हुनुपर्छ या पर्दैन? त्यसो भए उहाँले सरकारको प्रोपोगन्डा यहाँ कसरी हुन्छ?
यस्तो
उहाँले सहकारीबाट आएको पैसा अपचलन गरियो भन्ने विषय त्यहाँ आयो फेरि।
यो त यस्तो यो त कस्तो भने मैले भने नि, यो कतिपय कुराहरू न्युज चाहिएको हुन्छ। अब कतिपय कुराहरूमा तपाईँको यो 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 बोल्नको लागि, डिबेट गर्नको लागि कलराइज गरेर भए पनि, त्यसलाई गलत तरिकाले पोर्ट्रेट गरेर भए पनि त्यो हटकेक चाहिएको हुन्छ, मान्छेलाई हटकेक चाहिएको हुन्छ।
तोडमोड जसरी गर्न सकिन्छ।
त्यो गफ गर्नेहरूको लागि चाहिएको एउटा हटकेक मात्रै हो यो, अरू केही पनि होइन। र दोस्रो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बारम्बार हिजो पनि च्यालेन्ज गर्नुभएको छ कि कानुनको दायरामा आउनुपर्छ र मैले कुनै कुराहरू जस्टिफाई गर्नुपर्छ भने राज्यले सोझै मलाई के अरे मलाई समाओस् न, अहिले आओस्, म यतिखेर उपस्थित छु, म यहीँ छु, आओस्, हतगढ लगा, हिजै उहाँले उद्घोष गरिसक्नु भएको छ।
हत्कडी लगाएर लगोस्।
त्यो हुनाले यो मैले अघि पनि भने यी सबै कुराहरू प्रोपोगान्डा हुन्। सहकारीको विषयवस्तु र राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेको बिचमा जुन नेक्सस जोडिया छ, यो कलराइज गरेको छ, यो पोलिटिकलाइज गरेको छ। जुन कुरा यो के अरे छानबिन समितिका सभापति सूर्य थापाले पनि के भन्नुभएको छ भन्दाखेरि, मुख्य कुरो त के हो भन्दाखेरि यो रवि लामिछानेको चुरीफुरी अलि बढी भयो, उहाँले दम्ब नदेखाइदिए हुन्थ्यो, दम्ब देखाउनु भएन भने सबै कुराहरू ठिक हुन्छ भनेर कुनै मिडियामा भन्नुभएको थियो। यो तपाईँहरू जानकार हुनुहुन्छ हो।
ए त्यसो भए उहाँले साइजमा राख्नु खोज्नु भयो।
उहाँले त्यो सबै यो के हो भन्दाखेरि अब यो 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 30 वर्षसम्म, गत 30 वर्षसम्म हामीले हेरौँ न, गत 30 वर्षसम्म, यो 30 वर्ष अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो, कुन उमेरको हुनुहुन्थ्यो, म कहाँ थिएँ, उहाँ कहाँ थिएँ, हामीले आफै रियलाइज गर्न सक्छौँ। यो 30 वर्षसम्म मुलुकलाई कहाँ पुर्याइयो? यो समय कसको समय हो? व्यक्तिगत हिसाबले हामी यो अनुहारहरूको होइन होला, व्यक्तिगत हिसाबले हामी यो अनुहार पनि जोडिन सकौँला, तर यहाँ तपाईँको सामाजिक पुस्ताको हिसाबले हेर्ने हो भने हर एक 10 वर्षमा एउटा पुस्ता तपाईँको चाहिँ तपाईँको अर्को पुस्ताले त्यसलाई रिप्लेस गरिरहेको हुन्छ। 3 पुस्ता सामाजिक हिसाबले। जैविक हिसाबले हेर्ने हो भने पनि अहिले हामी जैविक हिसाबले हेर्ने हो भने पनि दोस्रो पुस्ता, किनभने हामी फिजिकली हेर्ने हो र यो तपाईँको कानुनी हिसाबले प्रशासनिक हिसाबले हेर्ने हो भने पनि तपाईँको 20 वर्ष एउटा मान्छेले चाहिँ सक्रिय रूपमा काम गर्ने भनेको 20 वर्ष हुन्छ। त्यो हुनाले यो एउटा पुस्ता सिद्धिएर जैवीय हिसाबले एउटा पुस्ता सिद्धिएर दोस्रो पुस्ता सिद्धिन लागेको छ।
सामाजिक हिसाबले तेस्रो पुस्ता सिद्धिएर चौथो पुस्ता सिद्धिन लागेको छ। मुलुक कहाँ पुगेको छ? आज अनुमानित 10 लाख पुस्ता, 10 लाख एयरपोर्टको रेकर्डले देखिने, के अरे एयरपोर्टको रेकर्डले देखिने, यो लाख होइन, मैले फेरि करेक्सन गरेँ, हजार, एयरपोर्टको रेकर्डमा देखिने 7,000, यो हामीले सबै नागा हेर्ने हो भने 10,000 भन्दा बढी युवाहरू आज पलायन भइरहेछ। यो परिणाम कहाँबाट आयो? यही 30 वर्ष ल्याएको होइन।
हस्, म आउँछु हेमराज सर। निरञ्जन सर, अब सरकारले किन प्रोपागान्डा मचाउँदैछ? किन रमेश लेखक अहिले तपाईँहरूकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, उहाँको व्यक्तिगत दृष्टि हो, काङ्ग्रेसको व्यक्तिगत दृष्टि हो आज रवि लामिछानेसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग?
होइन, यो संसदीय समिति बनेको चाहिँ यो सरकारले बनाएको होइन। त्यो जुन सरकारमा रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलै संसदीय समिति बनेको, यसलाई क्लियर पारौँ होला होइन। अनि अर्को कुरो पद जस्तो गृहमन्त्री भनेको आज हिजो रवि लामिछाने हुनुहुन्थ्यो, आज रमेश दाई होला, त्योभन्दा अगाडि नारायण काजी हुनुहुन्थ्यो, जो यो पात्र चेन्ज हुन्छन्।
त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो।
पात्र चेन्ज भइरहँदाखेरि हिजो आफै संसदीय समिति छानबिन समिति गठन गर्नुपर्छ भन्दाखेरि उहाँहरूले पनि उहाँको पार्टीमा सल्लाह गर्नुभयो होला, बहस भयो होला होइन। घनीभूत रूपमा सल्लाह भइसकेपछि त्यो बेला कहीँ कतै अब्जसिलो पार्नको लागि संसदीय छानबिन समिति गठन गर्न हुन्न भन्ने आवाज उहाँकै पार्टीबाट आएको थियो। संसदमा अझ संसद नै अवरुद्ध समेत भएको थियो होइन। अनि यो घटनालाई जोडिरहँदाखेरि र अहिलेसम्म आउँदाखेरि मलाई जहाँसम्म लाग्छ प्रोपागान्डा चाहिँ त्यो सबैमा हुँदो रहेछ, जुनसुकै पार्टीमा प्रोपागान्डा हुँदो रहेछ। सरकारले जानी जानी प्रोपागान्डा गर्यो अथवा मिडियाले यसलाई प्रोपागान्डा बनाइदियो, त्यो फरक कुरा हो, बुझाइमा फरक कुरा हो। मेरो बुझाइ चाहिँ जस्तो सरकारले नियन्त्रणमा गर्ने भन्ने कुरा छ नि, नियन्त्रणमा किन गर्दैन भने नेपाल सरकारको पूर्व गृहमन्त्रीलाई चाहिँ नेपाल सरकारकै मातहतमा रहने र त्यहाँ कम्तीमा एकजना प्रहरी अथवा उस्तै अलि पारवालाले त एउटा भेन्ने पछाडि लाएर हिँड्छन्। निगरानी भन्ने शब्द म त्यसमा विश्वास गर्दिनँ। निगरानी किन निगरानी हुन्छ? जसले चोर काम गर्छ, जसले फटा गर्छ, जो भाग्न सक्छ त्यसलाई निगरानी गर्ने हो।
तर सरकारले निगरानी अब उहाँमाथि बढायो भन्ने कुरा बाहिर छ।
त्यो सरकारले निगरानी गर्नलाई समस्या छैन। त्यो त रवि लामिछाने कहाँ बस्छ के गर्छ त्यो सामान्य कुरा हो।
हिजो छविलाल जोशीलाई पक्राउ गरियो, प्रहरीलाई निर्देशन दिने बित्तिकै प्रहरीले एक्सन सुरु गरेको छ।
हिजो छविलाई पक्राउ गर्दै गर्दा प्रहरीको स्वाभाविक हो, गृह मन्त्रालय तालुकदार मन्त्रालयले आफ्नो त्योभन्दा मुनिको निकायलाई भन्छ, गृह मन्त्रालयले नेपाल प्रहरीलाई त्यो सूचना दिइसकेपछि पत्र काटिसकेपछि नेपाल प्रहरीको त्यो ड्युटी हो, ड्युटी निर्वाह गरेको हो। ड्युटी निर्वाह गर्ने क्रममा जस्तो हिजो नै रवि लामिछानेलाई पक्रिने भनेर त थियो र कहीँ कतै पत्रमा आएको थियो र, तर मिडियामा के आयो भने हिजो नै पक्रिन गयो प्रहरीको भेन, 5वटा 7वटा प्रहरीको भेन जाँदै गर्दा पक्रिनै गयो भन्ने हुन्छ र त्यो उसले त्यसलाई कसरी बुझ्ने कसरी बुझाउने भन्ने कुरा रह्यो। काहीँ कतै त्यो भाग्ने अवस्था रह्यो भने निगरानी भनिन्छ। मैले अघि नै भने एकजना प्रहरी गृहमन्त्रीको कम्तीमा नै एकजना पिएसओ हुन्छन्, नेपाल प्रहरीले इन्फर्मेसन लियो भने त्यो प्रहरी मार्फतै इन्फर्मेसन लिन्छन्, को कहाँ छ भनेर तुरुन्तै थाहा हुन्छ। तसर्थ यसलाई चाहिँ जस्तो यो छानबिन कमिटी गठन गरिसकेपछि आएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनको आधारमा यदि म रवि लामिछानेको ठाउँमा भइदिएको भए म हिजो त्यो आन्तरिक रूपमा आफ्नो पार्टीको व्यवस्थापन गर्ने कुरा, आफ्नो मिटिङ गर्ने कुरा, त्यो चलन चल्तीमा रहने कुरा त्यो एक ठाउँमा रह्यो होइन। तर जसरी मलाई नै समात्न आएको जसो गरेर बेलुका उहाँले बरु आन्तरिक रूपमा आफ्नो पार्टीको मिटिङ यसो भएको हो भनिदिएको भए सहज हुन्थ्यो।
हेर्नुहोस् त, पार्टी कार्यालयमा नेता कार्यकर्ताको हिजो त्यहाँ
पार्टी कार्यालयमा 9:30 बजी होइन रातभरि मिटिङ गरेर नै पाइयो। यसमा नि हाम्रो काङ्ग्रेसले भनेर रास्वपाले तेरो मिटिङ यति बजे गर भन्न मिलेन, रास्वपाले अथवा अरू पार्टीले भनेर काङ्ग्रेसलाई तेरो मिटिङ चाहिँ यति बजे 10देखि 5 बजीसम्म गर भन्न मिल्दैन होइन। उहाँले आफ्नो पार्टीको आन्तरिक मिटिङ राख्नुभयो, के गर्नुभयो त्यो उहाँको पार्टीको आन्तरिक कुरा भयो, त्यो कुरा पनि म जान चाहन्न। तर जसरी पछि चाहिँ त्यसलाई त्यो पार्टीको मिटिङ भयो, अझ भन्नमा के आयो भने उहाँहरू फर्किने नफर्किने थाहा छैन। विदेश भ्रमणमा रहेका पार्टीको उपसभापति हिजो काङ्ग्रेसमै हुनुहुन्थ्यो, काङ्ग्रेसमै भएका साथीहरू उपसभापति हुनुहुन्छ अहिले उहाँको पार्टीमा, पार्टीको साथीहरू समेत फर्किने भनेर मिडियाले भनेको हो नि त।
चाइना भ्रमणमा रहेका स्वर्णिम वाग्ले लगायतको टिम
तर उहाँ फर्किने नफर्किने थाहा छैन नि त। के अरे स्वर्णिम वाग्लेले म आउँदैछु भनेर भनेको मैले काहीँ सामाजिक सूचना देखिनँ, मिडियाले भनेको हो नि त। तर यो कुरालाई चाहिँ कसरी भने त्यो प्रोपागान्डै बनाइयो के रवि लामिछानेको पार्टीले।
त्यो सरकारले बनायो, उहाँको आरोप छ।
सरकारले किन बनाउने?
सरकारका पक्षबाट आज सरकारले
मिडिया सरकारबाट सञ्चालित मिडिया भनेको सरकारले नै प्रत्यक्ष निगरानीमा रहने भने नेपाल टेलिभिजन हो मैले बुझेको। नेपाल टेलिभिजनले त्यो मिडियामा त्यसरी नै प्रोपागान्डा बनाएको छ भने मैले काहीँ कतै हेरेको छैन, त्यो जानेको छैन।
त्यसमै छानबिन समिति, संसदीय छानबिन विशेष समितिले रवि लामिछानेलाई उहाँले भन्नु भएको छ क्लिन चिट, आज मेरो संलग्नता देखिएन, सहकारी ठगमा प्रत्यक्ष रूपमा मेरो संलग्नता देखिएन।
हो संसदीय होइन, त्यो क्लिन चिट केलाई बुझ्ने भन्ने हो?
उहाँले सूर्य थापालाई धन्यवाद पनि दिनुभयो।
क्लिन चिटलाई होइन, क्लिन चिटलाई कसरी लिने भन्ने हो।
अब सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको छ।
कारबाही सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाउँछ भने रवि लामिछानेले पनि स्पष्ट भन्नु पर्यो, यदि मैले गल्ती गरेको छ भने म सजाय भोग्न तयार छु भनेर उहाँले भन्नु पर्यो। यसलाई अन्यथा धेरै तोडमोड गरेर नेपाली जनतालाई भ्रमित बनाउने काम भएन के। मलाई त कस्तो लाग्छ भने यो यदि क्लिन चिटै हो भने त किन त यो मलाई चाहिँ सरकारले चाहिँ रेकी गरिरह्यो भन्नु पर्यो।
उहाँ आफै गृहमन्त्री उहाँलाई थाहा होला नि त।
राजनीतिक प्रतिशोध साध्दैछ सरकारले भनेर आज नेता कार्यकर्ता सडकमा छन्, हेर्नुहोस् पोखरामा आज प्रदर्शन गरिरहेका छन्,
राजनीतिक प्रतिशोध एउटा सुन्नु न, मैले रवि लामिछानेको मात्रै होइन, त्यो त उहाँको पार्टीको त्यो नेता कार्यकर्ता यहाँ सडकमा छन् भने, उहाँको पक्षमा छन् भने उहाँको विरुद्धमा त पोखरामा त त्यहाँको पीडित जनताहरूले त, सहकारी पीडित जनताहरूले त फेरि त्यहाँ आन्दोलन तर्काइरहेको छ नि त।
सूर्यदर्शन सहकारीका पीडितहरू आएका छन्।
अनि आफूको पक्षमा लागेर बोलेको जय जयकार गरेको चाहिँ त्यो चाहिँ देख्ने, अनि आफूभन्दा विरुद्धमा लागेर गरेको विरोध चाहिँ नदेख्ने हुन्छ त। मेरै पार्टीमा पनि त्यो भयो भने हामी त विरोध गर्छौँ।
त्यसमै छानबिन समितिले स्पष्ट धारणा बाहिर ल्यायो।
स्पष्ट धारणा त आइसक्यो त। त्यसमा त रवि लामिछानेकै पार्टी होइन, प्रत्यक्ष रूपमा देखेन भनेर त्यो भनेको कुरा मैले भन्न मिलेन, त्यो मैले भन्न मिलेन।
त्यसमा त दुईटा भाषा तयार गरिदियो, एकातर्फ उहाँको कुनै संलग्नता देखिएन, सहकारीको पैसा उहाँले खान सक्नु भएन।
सहकारीको पैसा प्रत्यक्ष रूपमा लिएको भनेर त्यो देखेन भनेर संयोजकले भन्नुभएको छ। तर म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। बाटोमा तपाईँ र म कतै हिँडिरहेँ, तपाईँ र म सँगै छौँ होइन, अनि मलाई आएर कसैले बाटोमा पिटिदियो अथवा तपाईँलाई पिटिदियो, त्यो पिट्ने मान्छेलाई समातिदियो होइन त। समातिसकेपछि उसलाई प्रहरी लिएर गयो, प्रहरीमा गएर उसलाई सोध्यो, प्रहरीले सोध्यो तैँले किन पिटिस् भन्दा मैले पिटेँ होइन नि, यो त मेरो हातले पिट्यो, मेरो हातले कारबाही गरेर भन्न मिल्छ? मिल्दैन नि। रवि लामिछाने आज ठ्याक्कै त्यो गोर्खा मिडियाको कर्मचारी मात्रै हो र त्यहाँको 15% सेयर होल्डरको मालिक पनि हो नि उहाँ। त्यो 15% सेयर होल्डरको मालिकले त्यो पैसा के अरे कुनै आतङ्कवादीको पैसा आयो कि, त्यो पैसा कहीँ कतै स्रोत नदेखेको पैसा आयो कि, त्यो पैसा जनताबाट लुटेर आएको पैसा आयो कि भनेर सामान्य हेर्न पर्दैन। आफूलाई जान्ने भनेको मान्छेले नोट not eigen भन्दै आएको मान्छेहरूले त्यो कुरा बुझ्नु पर्दैन। मेरो प्रश्न यहाँनिर मात्रै हो। हेर्नुहोस्, मैले अझै पनि स्पष्ट रूपमा भन्छु, म यही मिडिया पनि भनेको छु, मेरो पार्टीको नेताले गलत गरेको छ भने कारवाही गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। चाहे त्यो रवि होस्, चाहे त्यो छवि होस्, चाहे त्यो जीवी होस्, चाहे त्यो मेरो पार्टीको सभापति होस्, चाहे पदाधिकारी होस्, चाहे केन्द्रीय सदस्य हो, आओस्।
आउँदैछ तपाईँको पार्टीभित्र पनि। अब तपाईँको पार्टीभित्रका कुराहरू तपाईँले ल्याउनु भएको छ।
अझ त्यो म जोड्दैछु, त्यो त म जोड्दैछु।
आज धनराज गुरुङहरू, ऋषिकेश पोखरेलहरू
मेरो पार्टीको सुन्नु न, मेरो पार्टीको उपसभापति होइन, म यहाँ जोड्दैछु।
बोल्नु भएको छ, तपाईँहरूले सडकमा आउनु भएको छ, कारवाही गर, यो विषय के हो?
बोल किन बोलेको मैले हिजो तरुण दलको सडकमा होइन, सडकमा जनतालाई दुःख दिने गरी किन म हिजो त्यो तरुण दलको केन्द्रीय कार्य समिति मिटिङ थियो हिजो सकिएको भक्तपुरमा, मैले स्पष्ट रूपमा त्यहाँ भनेको छु, हामी जस्ता धेरै साथीहरूले, तरुणका साथीहरूले भनेको छ, सूर्यको अथवा हैँसा हतोडाको अध्यक्ष होस् अथवा घन्टीको सभापति होस् अथवा रुखको उपसभापति होस्, जसले गल्ती गरेको छ त्यसलाई स्वतन्त्रपूर्वक स्वाभिमानीपूर्वक कारवाही गर्नुपर्छ, कारवाहीको भागीदारी हुनुपर्छ, त्यसमा तरुण तन्नेहरूले साथ दिन्छ भनेर स्पष्ट भनेका छौँ नि।
होइन, सत्तामा तपाईँहरू हुनुहुन्छ, विज्ञप्ति निकाल्नुभयो तपाईँहरूले, कारवाही हुनुपर्छ, कारवाहीको भागीदार हुनुपर्छ।
सडकको मात्रै कुरा नगर्नुहोस् न, फोरममा बोलेका छौँ नि हामीले। या हामी नै हो, हामी तरुण तन्नेरी नै हौँ, हामी विद्यार्थी राजनीति गर्दा नै भनेका छौँ। मेरो पार्टीको सभापतिले हिजो गलत गर्यो, विधानभन्दा बाहिर गयो, देशको हितमा काम गर्न गर्दैन कि भन्ने लागेर पार्टी कार्यालयमा त्यो पार्टी सभापतिको गाडी रोकेर खबरदारी गरेको, त्यो हिंसात्मक होइन।
त्यसो भए हेमराज सर, अब उहाँले भन्नुभएको छ गलत भएपछि त्यो स्वीकार गरिदिए भयो नि। एमालेका महासचिवले पनि भन्नुभएको थियो उहाँको गल्ती भयो, गल्ती स्वीकार गर्नुहोस्, भ्रम नछर्ने काम, भ्रम छर्ने काम नगर्नुहोस्। आज नेता कार्यकर्ता सडकमा आएर यसरी विरोधाभास गर्दा उहाँले गल्ती गर्नुभएको छ भने स्वीकार गरे भइहाल्यो नि त, उहाँले भन्नुभएको छ।
होइन, उहाँले त बारम्बार भनिराख्नु भएको छ त, गलत होइन, गलत भएको कुरामा त गलत कुरालाई र गलत भएको कुरालाई चाहिँ स्वीकार्नु हुन्न भन्ने कुरा मेरो पनि मत होइन।
हाम्रै नेता भए समात्नुहोस् बरु।
गलत कुरा गलत म भनिदिन्छु होइन होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापतिले म गलत छु भने म उप इन्भेस्टिगेसन गरियोस्, म जतिखेर पनि तयार छु, म हतगडी लगाउनको लागि म जतिखेर पनि तयार छु, राज्यले जतिखेर चाहन्छ म माथि अनुसन्धान गर्न सक्छ भन्ने कुरा उहाँले त ओपनली भन्नुभएको छ त।
तर आज तपाईँहरू बचाउमा उत्रिनुभयो, तपाईँहरू प्रदर्शन आन्दोलन किन तपाईँहरूको?
सहकारीको विषयवस्तुमा चाहिँ, सहकारीको विषयवस्तुमा सार्वभौम सदनले गठन गरेको छानबिन समितिले दिएको प्रतिवेदन झुटा हो भने झुटा भन्नु पर्यो हामीले, प्रोपागान्डा गरेको चिजहरू मात्रै ठिक हो भनेर त्यही मात्रै ठिक हो भन्नु पर्यो हामीले, होइन? नभएदेखि हामी सार्वभौम नागरिकले बनाएको सार्वभौम सदनले गठन गरेको छानबिन समितिले दिएको प्रतिवेदन झुटा हो त, झुटा हो त?
तर आज तपाईँहरूमाथि उहाँले आरोप लगाइरहनु भएको छ, प्रोपोगान्डा भनेको तपाईँहरूले गरिरहनु भएको छ, भ्रम छरिरहनु भएको छ। आज क्लिन चिट हो, त्यो क्लियर चिट हो। त्यसो भए
कहाँ भ्रम के छरिया छ ल भन्नुहोस् त तपाईँले मलाई, तपाईँ यतिको जानकार पत्रकारले।
आज त्यसमा के भनिएको छ, उहाँले सहकारीबाट आएको रकमको अपचलन गर्नुभयो, त्यसकारण उहाँलाई कारबाहीका लागि सिफारिस गरियो।
यसमा दुईटा कुरा
एउटा एमडी, एउटा मिडियाको एमडीलाई त्यति पनि थाहा हुँदैन। उहाँले भन्नुभयो मैले चेक काट्ने हो कि घाँस काट्ने हो, यद्यपि त्यो चेक काट्नुभन्दा अगाडि त्यो पैसा कहाँबाट आयो, यो पैसा के हो भन्ने उहाँलाई जानकारी हुँदैन।
हो, स्पष्ट हुनुपर्ने कुरो यही छ, स्पष्ट हुनुपर्ने कुरो यही छ। सहकारीको रकम हिनामिना र जुन यो सहकारी र सहकारीको रकमको हिनामिना हो भने हामीले ओभरअल त्यो प्रतिवेदनले इन्डिकेट गरेको अलमोस्ट 85-86 अर्ब, 85-86 अर्ब हो नि, त्यो प्रतिवेदनले इन्डिकेट गरेको, डिस्क्लोज गरेको टोटल सहकारीको रकम त्यो थैली सहकारीको अपचलन भएको थैली, म एक्ज्याक्ट मलाई अहिले त्यो नम्बर थाहा छैन, 85 86 त्यही बिचमा कुन हो, 85 86 अर्ब हो नि। हामी यो छलफलको यो सहकारीको रकमको यो सहकारीमा भएको रकम अपचलन भएको कुरा, यो विषयवस्तु हामी यो 85 86 अर्बको कुरा किन गर्दैनौँ?
दुरुपयोगको विषय
मिडियाले यो कुरा किन उठान गर्दैन? यो भाष्य मात्रै 65 करोड जुन रवि लामिछानेले यो गोर्खा मिडिया नेटवर्कमा आएको पैसा अन्य सञ्चालकहरूले त्यो पनि स्पष्ट भइसकेको छ, जीवी राई लगायतले ल्याएको पैसा, रवि लामिछानेले त त्यो गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याएको छ भन्ने कुरा त कहीँबाट पनि प्रमाणित भएको छैन।
हामीले गरिरहेका छौँ। आज रवि लामिछाने मात्रै एउटा समस्या होइन, प्रत्यक्ष रूपमा आएको रवि लामिछानेको संलग्नता छैन, उहाँको संलग्नता देखिएन,
प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि तरिकाले उसले ल्याएको भन्ने छँदै छैन नि, त्यो त स्पष्ट प्रतिवेदनले बोल्छ।
तर उहाँले आएको पैसा,
मेरो कुरो के हो भने नि तपाईँलाई, हामी यो 86 साँच्चै सहकारीको कुरा र सहकारी पीडितको कुरा गर्ने हो भने 86 अर्बको कुरा गर्नु पर्यो नि।
तर त्यसभित्रको 1 अर्बको कुरा हुँदैन।
86 अर्बको कुरा गर्दा 86 अर्बको कुरा गर्दाखेरि त 65 करोड त त्यहीभित्र पर्छ।
त्यसो भए सर, त्यसो भए हेमराज सर, त्यो भित्रको 100 रुपियाँ, त्यसो भए त्यो भित्रको 100 रुपियाँ पनि अपचलन भयो भने त्यसको कुरा हुँदैन। हामीले 86तिर जाने कि 100 रुपियाँ 50
पैसा
मैले भनेको
रुपियाँ पनि त्यहाँ।
त सबभन्दा पहिला
86 अर्ब हुनलाई
त्यसो भए निरञ्जन सर, आज 86 अर्ब, आज जीवी राई,
त मैले कुरा काटेँ, पैसा चाहिँ 1 रुपियाँ भए पनि 1 रुपियाँ भए पनि त्यो पैसा कसको हो भन्दा जनताको पैसा हो। राजनीति के का लागि गरिन्छ भन्दा जनताकै लागि गरिन्छ नि। हेर्नुहोस् है, फरक हेर्नुहोस् है, भनेको यो सब होइन जड जस मैले भनेको नि अघि 15% सेयर होल्डरको अधिकार के हो त?
त्यसो भए यसको प्रमुख जड भनेको त जीवी राई होइन। आज तपाईँहरूले समात्न सक्नुभयो गृहमन्त्रीले,
नाफा घाटा पैसा कहाँ आएको सबै हेर्ने कि नहेर्ने? 15% सेयर होल्डर हो नि। त्यो छवि जो पूर्व डिआइजी हुनुहुन्छ त्यो संस्थाको सञ्चालक मध्येको एक, उहाँले आफैले मेरो भागबाट 15% सेयर दिएको हो भन्नुभएको छ, बकाइदा भन्नुभएको छ नि।
तर ती 86 अर्ब डुबाउनेहरू आज ती नागरिकले त्यो पैसा पाउनु पर्दैन।
अब सुन्नु न, अझ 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 पाउनु पर्यो पैसा चाहिँ, जसरी एक रुपियाँ पैसा पनि जनताको पैसा खान होइन, सबै जड हो।
आज यसको जड भनेकै रवि लामिछाने मात्रै हो। त्यसो भए
मैले भनेर मैले रविलाई मात्रै दोष दिएको छैन। मैले के भनिरहेको छु भने जसको पैसा ठगेको छ, मकै पोल्नेको, भारी बोक्नेको, मजदुरको, किसानको, बिहान एक छाक कटाएर राखेको पैसा पनि जसको पैसा त्यो पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन? त्यो पैसा फिर्ता गर्नुको लागि जति मेरो दायित्व छ त्योभन्दा बढी ठगहरूको दायित्व बढी हो नि। त्यो पैसा चाहिँ फेरि यस्तो ऋण लिएको हो भने चाहिँ ऋण तिर्न पाइयो होइन। अब यहाँ त कृत्य पनि गरे भन्ने बुझिन्छु म त, यो एकदमै जालो के, कृत्य गर्नेले त्यो प्रमाण देखाउँदैन, ठगी गर्नेले चाहिँ बरु प्रमाण देखाउला, कृत्य जालसाजी गर्नेले नक्कली काम गर्छ कि। मलाई चाहिँ कता कता त्यो नक्कली काम गरेको हो कि
त्यसो भए यो भित्र किर्ते छ। त्यसो भए हेमराज सर
हेमराजी, यहाँ हामीले तपाईँहरू जस्तो मिडियाले र मिडियाकर्मीले चाहिँ जनतालाई स्पष्ट पार्नुपर्ने, बुझाउनु पर्ने कुरो के हो भने नि, यहाँ दुईवटा कुरा छ।
यसमा चाहिँ नक्कली काम गरेको हो कि जस्तो मलाई लाग्छ है।
भनिदिनुहोस्, स्पष्ट पारिदिनुहोस् आज के हो।
एउटा कुरो तपाईँको सहकारीमा अपचलन भएको रकम, मैले अघि पनि भने, कुनै पनि पैसा कसैको पनि जनताको सर्वसाधारणको छँदैछ, तपाईँ र मेरो लेनदेनमा पनि एउटाले अर्कोलाई ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन।
जालसाजी गर्न पाइँदैन, ठगी गर्न पाइँदैन।
मेरो कुरो के हो भने त्यो 86 अर्ब 1 रुपैयाँदेखि 65 करोड हुँदै 86 अर्बसम्मको कुरा गर्नुपर्छ हामीले। साँच्चै जनताको पक्षमा हामीले वकालत गर्ने हो भने, त्यो जनतालाई जोगाउने हो भने, त्यो अपचलन भएको पैसाबाट जनतालाई जोगाउने र त्यो निक्षेपकर्ता र सेयर सदस्यहरूलाई, सहकारीका सदस्यहरूलाई पैसा फिर्ता गर्ने हो भने 1 रुपियाँदेखि 65 करोड हुँदै 86 अर्बसम्मको कुरा गर्नुपर्छ हामीले। यो कुरा गरिँदैन, यो कुरा गरिँदैन।
खै यहाँ त आज तपाईँहरू पनि रवि लामिछाने, उहाँहरू पनि रवि लामिछाने, कोही पछाडि हुनुहुन्छ त्यसो भए।
एउटा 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 कुरा मैले निवेदन गरेँ। अर्को कुरो यो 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 चाहिँ तपाईँको के भयो भन्दाखेरि सहकारीपट्टिको निक्षेपकर्ता र यो सहकारी सदस्यहरूको पैसाको कुरो भयो। यो कुरो र यो गोर्खा मिडिया नेटवर्कमा तत्कालीन 15% सेयर होल्ड गर्ने सेयर होल्डर एमडी, यो दुईटा विषयवस्तु फरक कुरा हो। जब यो दुईटा विषयवस्तुलाई फरक गर्छ, हामी एकै ठाउँ मिसाउँछौँ नि, गोलमाल त्यही हुन्छ। त्यसको अप्सन के हो भने त्यो 86 अर्ब चाहिँ 86 अर्ब मध्येका जति कतिपय रकमहरू तपाईँको यो के अरे यो बिटकोइन लगायतमा लगानी गर्नको लागि हङकङ गएका जस्ता यहाँ प्रतिवेदन देखेको एउटा अमाउन्ट हो। त्यो 65 करोड बाहेक 65 करोड त त्यहाँ कसरी अपचलन भयो भन्ने कुरा त्यहाँ जवाफ हामी खोज्दैछौँ।
पाँचवटा सहकारीबाट 65 करोड,
त्यो हो 65 करोड हामी खोज्दैछौँ नि त। त्यो 65 करोड बाहेक अरू पैसा कहाँ गएर कसरी तपाईँको मनी लन्ड्रिङ भइरहेको होला, जनता ठगेको होला, यो पनि विषयवस्तु हामीले छलफल गर्नुपर्छ।
त्यो त राज्यले खोज्छ नि, राज्यले खोजिरहेको छ।
हो, होइन,
जस्तो यो सहकारीकै विषयपछि मनी लन्ड्रिङको
65 करोड पत्ता लगाउनु पर्दैन त्यसो भए।
राज्यको दायित्व आफ्नो
त्यसो
पनि कुरा आयो नि त होइन।
ठाउँमा छ।
भए निरञ्जन सर,
सहकारीको कुरा आएपछि मनी लन्ड्रिङको कुरा आयो, कुरा क्लियर छ होइन। मनी लन्ड्रिङको कुरा आइसकेपछि अब हामीले यो सहकारीपछि अब मनी लन्ड्रिङतिर लाने, यसलाई फेरि त्यतातिर फेरि मोड्न खोजिया हो कि होइन? यो भाष्य चाहिँ अब निर्माण हुँदै हो कि न?
यो सहकारी छोडौँ, अब मनी लन्ड्रिङतिर लाग्ने हो कि डाइभर्ट गर्ने हो कि भन्ने मलाई चाहिँ शङ्का छ होइन।
त्यसपछि त्यो डाइभर्ट गरिदिने हो कि?
मैले चाहिँ के भन्छु र हामीले के भनौँ भने कम्तीमा देखेको कुरा जे जे आएको छ त्यसलाई चाहिँ सामान्य प्रक्रियामा जाने कुरा, जस्तो भिडले यता रास्वपाको वनस्थलीको भिडले गरेको निर्णय मान्दिने अनि पोखराको भिडले गरेको नमान्दिने भन्ने होइन। भिडको कुरा नै सुन्ने हो, नसुन्ने भन्ने होइन। तर कम्ती पनि जनताको भावना चाहिँ बुझिदिनुहोस् के। कुनै पनि पार्टीले, मैले रास्वपालाई मात्र भनेको छैन, एमाले, माओवादी, काङ्ग्रेस पुराना जो जो पार्टी छन् त्यो पार्टीले जनताको हितमा काम गर्दैन भनेर उसको विधानमा लेखेको हुँदैन, उसको घोषणापत्रमा लेखेको हुँदैन, रास्वपाले त्यो भनेको छैन होइन। तर हामी चाहिँ सेन्टरमा जनतालाई राख्छौँ, जनतालाई नै पिर मर्का हुने काम किन गर्छौँ बारम्बार? जस्तो काङ्ग्रेसले गरेको छ भने त्यो काङ्ग्रेसको पुस्ताको जो जो नेताहरू थियो नेताले काम गर्न नसकेको कुरा रास्वपा पनि त दुईचोटि सरकारमा गइसक्यो, जिम्मेवार मन्त्रालयमा लिएर बसिसकेका छन्। अब काम गर्न पाएन भनेर मिल्दैन नि। सरकारी सहकारी ठगी होस् अथवा अन्य के अरे नयाँ नयाँ कुराको ठगीको कुरा आउँछ नि, त्यसमा काम गरेन भन्न पाएन। रवि लामिछाने आफै लगभग सुरुमा पहिलोपटक गृहमन्त्री हुँदा फेरि दोस्रो पटक गृहमन्त्री हुँदा त अराउन्ड 6-7 महिनाभन्दा बढी त उहाँ नै गृह मन्त्रालयमा हुनुहुन्छ। काङ्ग्रेसलाई दोष लगाइरहँदा त काङ्ग्रेसका मान्छेहरू अथवा एमालेका मान्छेहरू अथवा अन्य पार्टीको मान्छेहरूले गलत गरेको कुराले उहाँले चाहिँ किन खोज्नु भयो नि त? कोही एकजना अमुक मान्छेलाई ल्याएर जेलमा राख्नुभयो, जेलमा राखेको 2 घन्टाभित्रै अथवा 3 घन्टाभित्रै एक दिन 24 घन्टा नपुग्दै हस्पिटलमा लगेर भर्ना गरिदिनुहुन्छ। अनि उहाँलाई चाहिँ हामीले कसरी पत्याइदिन्छ उहाँले राम्रो काम गर्नुहुन्छ भनेर? त्यसपछि फेरि प्रोपागान्डा कुरा गर्नुहुन्छ। प्रोपागान्डा कुरामा मेरो पार्टीको महामन्त्रीलाई पनि हिजो लक्षित गरेर उहाँले भन्नुभएको छ, भनेकै छ त।
अझ आरोप उहाँले प्रमाण ल्याउनुहोस्, स्पष्ट प्रमाण खोइ।
अनि राम्रो काम गर्नेलाई चाहिँ उहाँले मात्रै राम्रो काम गरेको भनेर मैले किन पत्याइदिनु पर्ने? उहाँलाई लागेको कुरा त भन्ने हो भने उहाँलाई मेरै जिल्लाको पत्रकार शालिक लामिछानेको हत्याकोमा नाम लिएको छ भनेर भनिएको छ। मैले बुझ्दा, मैले उहाँले गर्नुभयो गर्नु मलाई थाहा छैन, त्यो काम अदालतले गर्ने हो, मैले भन्ने होइन। मैले यहाँ उभिएर उहाँले गर्नुभयो भनेर भन्न म मिल्दैन, म चाहिँ त्यो भन्दिनँ, म सक्दिनँ, मेरो नैतिकता उहाँले त्यो भन्न सक्दैन, म भन्दिनँ। शालिग्राम हत्या भन्नुभयो, उहाँको चुनावमा आउँदा ड्राइभरको के लडेर अथवा हाम फालेर कसरी मर्नुभयो भन्नुभयो, अरू अरू पाटो होला नि त, दुईवटा नागरिकता भन्नुभयो, दुईवटा पासपोर्ट भन्नुभयो, विदेशमा उहाँको आन्तरिक जीवनमा आउने कुरा त म यहाँ गर्दिनँ, त्योसँग कन्सेप्ट मलाई पनि थाहा छ होइन। उहाँको के के छ त्यो वैज्ञानिक अब उहाँको जीवनयापनमा राख्ने कुराहरू होला, फरक कुराहरू होइन। यहाँसम्म आउँदाखेरि चाहिँ उहाँ चाहिँ केही होइन, उहाँलाई केही थाहा छैन भन्न पाउने उहाँले। अनि मेरो पार्टीको महामन्त्रीले चाहिँ केही के अरे गलत गरेको कुराहरू मेरो पार्टीको महामन्त्री पार्टीभित्र लडिरहनु भएको छ, पार्टीभन्दा बाहिर लडिरहनु भएको छ, सरकारमा लडिरहनु भएको छ।
तर अब उहाँको त राजनीति, अब उहाँलाई त थप चुनौती थपियो भन्ने।
अनि उहाँले सुन्नु न, म भन्छु, उहाँकै त्यही रवि लामिछाने आफैले उहाँ जतिको राम्रो मान्छेलाई देशमा चाहिन्छ भनेर उहाँले नै भन्नुभएको छ कुनै बेला। अनि उहाँ राजनीतिमा आउँदा गगन थापा नराम्रो हुने होइन, आफू पत्रकारिता गर्दा राजनीति नराम्रो हुने, आफू राजनीतिमा आइसकेपछि पत्रकार नराम्रो हुने भन्ने कुरा त म पत्याउँदिनँ कि।
तर गगन थापाको राजनीति अब सिद्धियो उहाँले भन्दै हुनुहुन्छ।
राजनीति कसैको कसैको सकाएर ठगिन्न।
सहकारी ठगमा खोइ त प्रमाण, हामीसँग प्रमाण छ दिन्छौँ भन्ने,
गगन थापालाई एउटै मात्र चार्ज लाउने भनेको पब्लिकले पनि भन्ने के हो त भन्दा बाख्रा भन्ने होइन।
तर आज सहकारी ठगमा उहाँको सम्बन्ध।
बाख्रा हुँदै ल म त्यो कुरा नि मान्ने, रवि लामिछाने गृहमन्त्री हुँदा बाख्रा फाइल किन नखोलेको त? खोल्न सक्नु पर्थ्यो नि त, प्रुफ भएको भए खोल्दैन थियो। अनि एउटा प्रोपगान्डा बनाइदिने, उहाँले आफूले प्रोपगान्डा बनाउन उहाँ आफै नमतियार हो कि? उहाँले अरूलाई प्रोपगान्डा बनाउन जसरी आफू म प्रयोग भएको भनिरहनु भएको छ नि, न उहाँले त्यो गरिरहनु भएको छैन, न उहाँ आफै मतियार बनिरहनु भएको छ कि? मलाई त शङ्का लाग्छ। मेरो पार्टीको महामन्त्री त मेरो पार्टीको महामन्त्रीले के भन्नुभएको छ भने मेरो पार्टीमा पनि फरक विचार राख्ने मान्छेहरू हुन्छन्, मेरो पार्टीमा नेतृत्व गरिरहेका मान्छेहरूको पनि काहीँ कतै कमजोरी छ, पार्टी पदाधिकारीदेखि सभापतिदेखि कसैको कमजोरी छ भने स्पष्ट रूपमा तिमीहरूले बोल भन, नराम्रो काम गरेको कुरा स्पष्ट भन भनेको भन्नुभएको छ होइन।
त्यसो भए महामन्त्रीले उठाएको विषय आज प्रमाणित भयो त? उहाँले उठाउनु भएको विषय वास्तविक रूपमा
महामन्त्रीले प्रमाणित गरेको के अरे उठाएको कुरा प्रमाणित भयो भएन त्यो तपसिल पछि पछि जान्छ होइन।
होइन। आज यहाँ त राजनीति छोड्ने कसले राजनीति गर्ने भन्ने कुरा पनि बाहिर चर्चामा आएको थियो,
राजनीति त रवि लामिछाने भने रवि लामिछानेलाई सोधेर राजनीतिमा गगन थापा आएको नि होइन, गगन थापालाई सोधेर राजनीतिमा रवि लामिछाने आएको पनि होइन। उहाँहरूको आफ्नो विचार छ, आफ्नो एउटा नैतिक धरातल छ। हिजो गणतन्त्र ल्याउनुको लागि लडेको मान्छे र हिजो द्वन्द्वकालमा देश छोडेर गएको मान्छेको म के अरे कुरै गर्दैन, कुरा गर्न चाहन्न यस विषयमा, तुलनै हुन्न, कुरा क्लियर छ मेरो, हेर्नु तुलनै हुन्न।
तुलनै हुँदैन। त्यसो भए हेमराज सर, यो विषयमा केही भन्नु छ यहाँलाई?
होइन, मैले अघि पनि भनेको कुरो होइन, यो के हो भने तपाईँको एउटा कुरा त तपाईँको हटकेक चाहिएको छ बजारमा होइन, हटकेक चाहिएको छ, कति बिकाउ हुन्छ होइन, इस्यु कतिको हट छ र त्यो सेलेबल छ भन्ने कुरा चाहिएको छ होइन।
त्यो हट केक भनेको
अर्को कुरो के हुन्छ भने हामी भाष्य यसरी तपाईँको निर्माण गर्छौँ, यसरी त्यो न्यारेसनलाई म्यानिपुलेसन गर्छौँ हामीले, यति चाँडो म्यानिपुलेट हुन्छ कि हाम्रो विषयवस्तुहरू, अनि त्यो एउटा पछि अर्को म्यानिपुलेसन गर्ने, अर्को पछि अर्को म्यानिपुलेसन गर्ने, अनि त्यो इस्युको ओरिजिन कहाँ छ त्यसलाई चाहिँ त्यही दबाइदिने, अनि लटरपटर पारेर अर्को बिच के छ, अब उद्देश्य के छ, हिडन उद्देश्य के छ होइन।
सतहमै रमाइलो गर्ने।
त्यो हुनाले मैले भने नि यो लटरपटर पारेर यो पब्लिकको 86 अर्ब चाहिँ लटरपटर पारिदिने, 65 करोड 65 करोड भनिरहने, 65 करोडको हकमा पनि अघि पनि भने नि सहकारी फरक विषयवस्तु हो। यो 86 अर्ब, 86 अर्ब यो एउटा डोकाको कुरो हो भने यो 15% सेयर कम्पनीमा भएको यो अर्को विषयवस्तु हो। जब यो दुईटा विषयवस्तु हामीले जनतालाई स्पष्टसँगले बुझाउँदैनौँ नि, हामी आफै स्पष्ट हुँदैनौँ नि, यो लटरपटर यो म्यानिपुलेसन भइरहन्छ।
फेरि त्यो सहकारीको पैसा नभएको भए गोर्खा मिडियामा जाँदैन थियो।
अनि परिणाम के हुन्छ भने जनता ठगिरहन्छ, जनता ठगिरहन्छ। अब अहिले पनि तपाईँ के भन्दै हो, तपाईँको जिज्ञासा, तपाईँको फोकस कहाँ छ, तपाईँको फोकस कहाँ छ भन्दाखेरि गोर्खा मिडिया र सहकारी भनेको तपाईँको पनि विषयवस्तु त्यो 65 करोडमै तपाईँ बोलिरहनु भएको छ।
होइन सर, जस्तो सहकारीमा पैसा यदि 65 करोड आयो कहाँबाट भन्ने प्रश्न त छैन।
तपाईँले पनि जस्तो तपाईँले हामीसँग क्वेसन गर्दा 86 अर्बको क्वेसन गर्नुपर्छ।
आज 86 अर्ब ठिक छ, 86 अर्ब, अब यो 65 करोड छोडिदिने त्यसो भए।
तपाईँले मलाई 86 अर्बको कुरा गर्नु पर्यो नि, नछोड्ने। मैले अघि भने 1 रुपैयाँदेखि कसैको पनि त्यो इन्डिभिजुअल उहाँ र मेरो होस् या कुनै मासको होस्, 1 रुपियाँदेखि 65 करोड हुँदै 86 अर्ब भनेको छु मैले।
आज हट इस्यु भनेको आज रवि लामिछानेमाथि
यसलाई म्यानिपुलेसन नगर्नुहोस्। 1 रुपियाँदेखि 65 करोड जुन हाम्रो यो टपिक भएको हुनाले 1 रुपियाँदेखि 65 करोड हुँदै 86 अर्बलाई छोड्न हुँदैन।
हो,
तर हामी के गरिरहेछौँ अहिले, हाम्रो डिबेटको विषयवस्तु पनि हाम्रो 65 करोड मात्रै भइरहेछ हो।
तर सहकारी पीडितहरू पोखराका सूर्य दर्शन सहकारी पीडित रवि लामिछानेलाई कारवाही गर भनेर सडकमा आए, पक्राउ गर भनेर सडकमा आए।
अब सुन्नु, अब मैले भन्न खोजेको के भने जस्तो होइन, रवि लामिछानेले गलत गरेको छ, गैर कानुनी रूपमा पैसा अपचलन गरेको भोलि प्रमाणित भयो भने त नितान्त कानुन बमोजिम कारवाही गर्नुपर्छ, हुनुपर्छ।
86 अर्बका कुरा तिनीहरूले उठाएनन् ती नागरिकले। तपाईँहरू तयार हुनुहुन्छ, तपाईँहरूले बचाउनु पर्ने जरुरी छैन।
म भनिरहेको छु, कसैले गैर कानुनी काम गर्छ भने उहाँलाई कारवाही गर्नुपर्छ होइन। जस्तो धनराज गुरुङको हकमा तपाईँले क्वेसन उठाउनुहुन्न।
उहाँलाई मैले सोधेँ अघि, उहाँहरू सडकमा, उहाँले भन्नुभयो
धनराज गुरुङको हकमा यो जस्तो त्यो पैसा त प्रतिवेदनमा स्पष्टसँग भनेको छ त, त्यो त तपाईँको के अरे यो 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 डिजिटल करेन्सीको लागि हङकङ पुगेको छ त पैसा, प्रतिवेदनले स्पष्ट बोलेको छ। यो कुरा चाहिँ तपाईँले विषय के अरे छलफल विषयवस्तु कहिले बनाउनुहुन्न, कहिले पनि बनाउनु तपाईँहरूले।
म यसलाई अलिकति चिरौँ जस्तो लाग्यो होइन। म थोरै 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 चिरेँ, मैले चिरेँ है त।
होइन, मैले बनाइरहेको छु, उहाँलाई भने मैले धनराज गुरुङमाथि उहाँहरूले बोल्नुहुन्छ कि बोल्नुहुन्न?
म धनराज गुरुङले गरेको जस्तो फरक के कहाँनिर छ भने रवि लामिछानेज्यूले होइन मैले यो यसमा ठग मेरो, मैले त सुरुदेखि भनिरहेको छु, मेरो पार्टीमा गलत काम गरेको छ भने यो पार्टीको नेताले गर्छ गर्दैन, हामी जस्ता कार्यकर्ताले चाहिँ त्यो गलतलाई गलत हो भन्छौँ भनेर स्पष्ट रूपमा मैले सुरुदेखि भनिरहेको छु होइन।
आफ्नो पार्टीभित्र तपाईँहरूले पनि ठगहरू नदेख्ने।
रह्यो कुरो हाम्रो पार्टीको उपसभापतिको, उपसभापतिले स्पष्ट रूपमा संसदमा बोलेर के भन्नुभएको छ भने म माथि पनि छानबिन होस् भनेर भन्नुभएको छ। र सँगसँगै आजको दिनसम्म आउँदा, आजको दिनसम्म आउँदा मेरो पार्टीको महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा दुवैको स्टेटमेन्ट म पढ्न हेर्न म तपाईँलाई अनुरोध गर्न चाहन्छु। टेलिभिजन सेटमा हुनुहुन्छ, हामीले हेर्नुहुन्छ भने तपाईँलाई पनि म अनुरोध गर्न चाहन्छु। दुईवटा महामन्त्रीले स्पष्ट रूपमा स्टेटमेन्ट बोली उहाँले गरेको सार्वजनिक रूपमा केन्द्रीय कार्य समितिको मिटिङमा के भन्नुभएको छ भने यदि गलत गरेको छ भने तपाईँले कारबाहीको लागि भोग्न तयार हुनुहुन्छ, भोग्न तयार हुनु भनेर भनिसकेपछि फेरि उपसभापतिज्यूले नै भनिसक्नु भएको छ म जुनसुकै किसिमको यो कानुनले गर्ने कुरामा म सक्न तयार छु भने। तर हामीले त रवि लामिछानेले जसरी संसदीय समिति नै बनाउन दिन्न त भनेका छैनौँ नि, फरक त यही छ नि त अरू र हामीमा,
त्यसो भए हेमराज सर, उहाँले भन्नुभयो, उहाँ बोलिरहनु भएको छ त धनराज गुरुङको विषयमा पार्टीभित्रै बोलिरहनु भएको छ, उहाँलाई कारवाही गर्नुपर्छ
त्यो क्लियर भइसकेको छ। यसमा तेरतिर लाग्न नलाग्ने ठिक होला।
होइन होइन, यसमा त म सहमत छु।
भन्ने पक्षमा हुनुहुन्छ र?
मैले भनिसकेँ त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पनि हिजै डिक्लेयर गर्नुभएको छ त्यो कुरा मैले पनि अघि दुईचोटि तिनचोटि भनिसकेँ। कसैले 1 रुपियाँ पनि गलत तरिकाले अपचलन गर्छ, ठग्छ, ठग्ने नियत राख्छ, ठगी मात्रै गरेको नि ठग्ने नियत मात्रै राख्छ भने पनि त्यो कानुनको दायरामा आउनुपर्छ, गर्नुपर्छ। त्यसमा कुनै दुविधै छैन। त्यसमा फर्दर हामीले यसैलाई मात्रै गन्जागोल गरेर हामीले यो टाइम वेस्ट गर्नु आवश्यक मलाई लाग्छ टाइम वेस्ट गर्नु पर्दैन।
तर प्रतिवेदनलाई नमान्ने, संसदीय छानबिन समितिको प्रतिवेदन मान्ने कि नमान्ने? त्यसो भए हेमराज सर, प्रतिवेदनलाई चाहिँ हामीले मान्ने कि नमान्ने?
म अलिकति कुरा जोडौँ जस्तो लाग्यो
तपाईँको पार्टीले स्वीकार गर्छ कि गर्दैन?
प्रतिवेदनलाई त पार्टीले स्वीकार गरिसकेको छ त, त्यसमा क्वेसनै छैन नि, त्यसमा क्वेसन।
कारवाही त्यसो भए कारवाहीका लागि सिफारिस गरेको छ।
अनि कारवाहीको लागि पनि हिजो सभापतिले त डिक्लेयर गरिसक्नुभयो त। प्रतिवेदनको आधारमा रवि लामिछाने र सहकारीको पैसाको बिचमा कुनै सम्बन्ध छैन, अपचलन गरेको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट गरेको छ। त्यसका बावजुद पनि सरकार कारवाही गर्न तयार छ भने, सरकार कारवाही नै गर्न चाहन्छ, प्रतिशोधै लिन चाहन्छ भने म तयार छु भनेर भनिसक्नु भएको छ त।
मलाई।
त्यसो भए
हिजोको मैले वनस्थलीलाई थोरै निहालौँ, वनस्थली
यसमा हामी समय किन, टाइम किन वेस्ट गर्नुपर्ने?
उहाँले फेरि पनि जोड्नुहुन्छ, प्रतिशोध नै जोड्नु भएको
घटनालाई अलिकति निहालौँ। होइन मैले वनस्थली घटनालाई अलिकति निहालौँ। मैले नजिकबाट निकाल्दा वनस्थली घटना भनेको हिजो घटना होइन त। गोर्खा मिडियाको सञ्चालक छवि जी जो पक्राउ गरिसक्नु भएको छ, परिसक्नु भएको छ, उहाँलाई पोखरा, छविलाल जोशी पोखरामा हुनुहुन्छ होइन त, हिजो लगिसक्यो पोखरा होइन।
छविलाल जोशी, उहाँलाई अदालतमा आज उभ्याइयो।
पोखरामा गइसकेपछि मलाई लाग्छ मेरो सोचाइ के थियो भने रास्वपाले मिटिङ गरिसकेपछि जसरी छवि जोशीलाई समातिसकेपछि उहाँ पार्टीसँग हुनुहुन्छ हुनुहुन्छ मलाई थाहा छैन, उहाँ त पार्टीको अध्यक्षसँग जोडेको पात्र हो नि त, उहाँ पार्टीको केन्द्रीय सदस्य हो जस्तो मलाई लाग्दैन अथवा उहाँ कुनै विभाग हो जस्तो मलाई लाग्दैन। यदि थियो भने उहाँ रहनु भएको छ भने पनि पार्टीको केन्द्रीय कार्य समितिको हिजो त्यत्रो मिटिङ थियो भने कम्तीमा पार्टीको विज्ञप्तिमा त एउटा ड्राफ्ट आउँछ होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। यदि छविले गलत गरेको छ भने हाम्रो पार्टीले पनि सरकारलाई सहयोग गर्न तयार छ, सरकारमा भएको विभिन्न मातहतका अङ्गहरूलाई सहयोग गर्न तयार छ भनेर स्टेटमेन्ट आउँछ होला भनेको त होइन आउँछ होला भनेर सोचेको थिएँ।
तर भनिसकेको छ रास्वपाले आफ्नै सहयोगलाई पनि
तर आफै नै एक उहाँलाई नै समात्न गए जस्तो गरी, समात्न गए त होइन रहेछ त बुद्धा त, अनि किन डराएको, कोसँग भागेको त, अनि किन यो अनावश्यक कुरा प्रचारमा ल्याएको त? त्यहाँ मिडिया काङ्ग्रेसले पठाएको, एमाले पठाएको, सरकारले पठाएको, त्यो त होइन।
डराउनु पर्दैन, हामी कसैसँग डराउँदैन उहाँले भन्नु भएको छ, रवि लामिछानेले भन्नुभएको छ।
म डराउँदिनँ पनि भन्ने अनि डराएको जस्तो नि गर्ने, म डराउँदिनँ भनेको चाहिँ म डराएको छैन भन्नलाई त उहाँले त्यही अनुसारको स्टेटमेन्ट आउनु पर्थ्यो नि त हिजो। मलाई मनमा लागेको कुरा है यो, रियालिटी नै यही हो। फेरि यदि उहाँले गलत गर्नु छैन, गलतै नगरेको भए त त्यो आउनु पर्थ्यो जस्तो मलाई लाग्छ। यो कुरामा उहाँ अलिअलि चुक्नुभयो हो कि चुकेको हो कि जस्तो मलाई लाग्छ।
त्यसो भए हेमराज सर यो विषय के प्रश्न पार्नुहुन्छ?
होइन, त्यो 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 तपाईँको इरिलेभेन्ट कुरो हो क्या यो। किनभने यो के अरे चिन्नु न जान्नु घचेटी माग्नु भने जस्तो त्यो के अरे छवि लामिछानेको राष्ट्रिय जोशी जोशी सरी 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 छविलाल जोशी, छविलाल जोशी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा कहीँ कुनै गोरु बेचेको छैन पनि छैन, कुनै सम्बन्ध छैन।
छविलाल जोशी र रवि लामिछाने बिचको
जोसँग कुनै केही सम्बन्ध छैन त्यस्ता व्यक्तिको बारेमा त्यहाँ चाहिँ अब तपाईँको विज्ञप्ति निकाल्ने हेर्ने, स्पष्टीकरण दिने त्यो पार्टीको काम होइन, त्यो पार्टीको काम होइन, त्यो कुनै सम्बन्ध छैन।
त्यही त भनेको मैले, यदि त्यो मैले छ भनेको छैन नि त, त्यो त्यति यदि
त्यो हुनाले त्यो विज्ञप्ति
तर पार्टीको
उहाँले चाहिँ त्यो क्लियर
निकाल्नु आवश्यक छैन,
सम्बन्ध नै छैन।
पारिदिनु भयो हुन्थ्यो।
त्यसो भए
कुनै आवश्यक छैन, यो गलत कुरा हो।
होइन, म पार्टीको सम्बन्ध, पार्टीको अध्यक्षसँग त सम्बन्ध हो नि त, पार्टीको अध्यक्ष र उहाँ एउटै कम्पनीमा काम गरेको हो नि त, एउटै ओनरसिप त हो नि त।
कतिलाई पक्राउ गर्छ कतिलाई समात्छ, त्यो अब छुटिसक्नुभयो उहाँहरू, अलग अलग भइसक्नुभयो,
अनि पार्टीको अध्यक्षले चाहिँ होइन, पार्टीको अध्यक्षले विज्ञप्ति मात्रै निकालोस् भनेको छैन नि मैले, स्टेटमेन्ट केही उहाँले बोलेको कुरा नि त स्टेटमेन्ट हो नि त, उहाँले भन्नु पर्थ्यो नि त। मैले चाहिँ मसँग जोडेको छविलाल जोशीज्यू हुनुहुन्छ, पूर्व डिआइजी नेपाल प्रहरीको, उहाँलाई गर्ने कुरा म सहयोग गर्न सक्छु पनि नभन्ने, सरकारले मलाई यसो गर्यो मलाई निगरानी राख्यो भन्ने त्यही कुरा भनिदिएको भए सम्बन्ध कसरी छैन?
तर सम्बन्ध नै छैन, उहाँले किन भनिदिनु पर्यो त्यसो भए?
सम्बन्ध नभए एउटै कम्पनीमा कसरी उहाँहरू सँगै रहेर काम गर्नुभयो? त्यो सम्बन्ध नभए भए हुन्छ
यो सम्बन्ध यस्तो नै हेमराजजी, जस्तो अहिले म भर्खरै कुनै एउटा मुद्दामा बहस गरेर आएँ,
कि पैसाकै मात्रै लेनदेन कुरा भए सकिसक्यो। अब ठगीमा सम्बन्ध छैन भने छैन मानौ।
प्लिज सर।
भर्खरै बहस गरेर आएँ म। अहिले म तपाईँसँग यहाँ एउटा डिबेटमा म टक गरिरहेको छु होइन, तपाईँसँग अहिले मैले यो 1 घन्टा 45 मिनटमा त तपाईँको मेरो सम्बन्ध छ नि त, छ कि छैन? तपाईँ र मेरो बिचमा सम्बन्ध छ कि छैन भन्नुहोस् न?
छैन, सम्बन्ध छैन,
छ छैन भने तपाईँ र मेरो बिचमा सम्बन्ध छैन। मैले त्यहाँ गएर कहाँ कुन क्लाइन्टको के काम गरेर आएँ, मैले के डिफेन्स गरेँ अथवा त प्लिडिङ गरेँ भन्ने कुरा, त्यो क्लाइन्टसँग जोडिएको कुरा तपाईँले जोड्न आवश्यक छ मैले? अनि अनि अनि
छैन कसैका बारेमा बुझ्नु।
होइन, रवि,
अनि अब
तर एउटै समय,
छवि र जीबी राईको कुरा चाहिँ कनेक्सन छ, केवाइसीमा देखेको छ, ब्याङ्किङ रूपमा त्यो प्रक्रियामा जाँदा केवाइसीमा
एउटा व्यक्तिको दैनिक जीवनमा
कुनै समय उहाँहरू
नाम देखेको छ
कुनै
सहकार्य, कुनै समय उहाँहरू सहकर्मी भएर काम गर्नुभयो।
भने काहीँ कतै सहकार छ नि त। अहिले कुनै समय होइन, अहिले पनि
समय त हरेक मान्छे
आज त्यही विषयमा
एकछिनमा अगाडिसम्म उहाँहरू सम्पर्कमा होला।
कुनै समय त हर एक मान्छे हर एक मान्छेसँग जोडिएको हुन्छ, तर लेजिटिमेट रिलेसन, त्यो कन्सर्न टपिकको लेजिटिमेट रिलेसन कहाँ छ त्योमा हिट गर्नु पर्यो नि।
होइन, मैले त्यो त्यस्तो तपाईँको त्यो कानुनी रूपमा
त्यो त्यसरी हुँदैन नि,
त्यसो भए हेमराज सर,
तपाईँले भन्ने कुरा फरक
होइन, त्यसरी होइन।
अब
होला, तर उहाँहरू कुनै बेला सहकार्यमा हुनुहुन्थ्यो, सहकार्यमा भएको मान्छेले काहीँ न काहीँ स्पष्ट पार्छ।
सामान्य कुरा हो, हर एक व्यक्तिको कुनै पनि विषयवस्तुको उठान गर्नको लागि, विषयवस्तु उठान गर्नको लागि वैधानिक सम्बन्ध हुनु पर्यो नि त।
रवि लामिछाने पार्टीको मात्रै अध्यक्ष होइन नि त, रवि लामिछाने यो देशको गृहमन्त्री पनि हो नि, गृहमन्त्री भएको कारणले जनताको मान्छे हो उहाँ, कम्पनीको मान्छे मात्रै हो र उहाँ।
तर उहाँले भन्नुभयो किन डराउनु भएको, किन त्यहाँ तामझाम
किन
गलत कुरा हो यो,
प्रोपागान्डा
डराएको थियो?
गलत कुरा हो,
गर्नु पर्यो,
किन भन्नलाई डराइरहनु भएको छ उहाँहरू?
गलत कुरा हो, गलत कुरा हो,
डराउनु भएकै हो, डराएर नै नभन्नु भएको, अनि सरकारलाई दोष लगाइदिने,
डराउनु भएको उहाँहरू।
होइन। यस अब उहाँले डरायो भन्दाखेरि डराउने खुसी भयो भन्ने खुसी हुने भन्ने कुरो होइन त्यो, होइन।
गृहमन्त्रीलाई दोष लगाइदिने, आफूले गरेको काम चाहिँ नदेख्ने, होइन, आफूले गरेको गलत कुरा चाहिँ नदेख्ने, अनि अर्कातिर दोष लाउने काम त्यो त्यसरी क्लियर पार्नु हुँदैन।
यो गलत गलत कुरा, नितान्त गलत कुरा, कुनै सम्बन्ध छैन।
त्यसो भए अब राष्ट्रपाले के गर्छ हेमराज सर? राष्ट्रिय स्वतन्त्र पार्टी
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त भनिसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा तपाईँको नयाँ वेभ हो, नयाँ वेभ हो। यसले चाहिँ नयाँ जेनेरेसनलाई प्रतिबिम्ब गर्छ, प्रतिनिधित्व गर्छ, प्रतिनिधित्व गर्छ। अब त्यो बिचमा काहीँ गलत कामहरू छन् भने, कसैले गलत गरेको रहेछ भने, इभन सभापति नै किन नहोस्, त्यो कारबाहीको दायरामा आउँछ। यही कुरा त स्वयं सभापतिले हिजो आफैले डिक्लेयर गरिसक्नु भएको छ। प्रतिवेदनले किटानी साथ भनेको छ, तत्कालीन एमडी त्यो 15% सेयर होल्डर रवि लामिछाने र यो सहकारी, सिङ्गो सहकारी र यो निक्षेपकर्ता र
86 अर्बका कुराहरू ती
यो बिचमा कुनै सम्बन्ध छैन, कुनै सम्बन्ध छैन भन्ने कुरा स्पष्ट पारिसकेको छ। बाँकी रह्यो, मैले अघि पनि भनेको छु तपाईँले, जब यो तपाईँको गोर्खा मिडियामा भएको यो सेयरको इस्युलाई लगेर तपाईँले सहकारीमा मिसाउनुहुन्छ भने तपाईँहरूले पनि, म खास गरी किनभने यो के मिडिया र मिडियाकर्मीको समाज रूपान्तरणमा न्याय दिलाउनको लागि, जनतालाई सचेत गराउनको लागि ठुलो भूमिका हुन्छ। यदि तपाईँले यो चिजहरूलाई पनि गोल मटोल पारेर एकै ठाउँ डिबेट चलाउनु भएर तपाईँ खिचडी बनाइदिनु भने जनताले कहिले पनि न्याय पाउँदैन। यसमा यो 15 जस्तो मैले स्पष्ट पारेँ, 15%को हकमा त 15%को हकमा त जुन उहाँलाई 15% इक्विटी सेयर के अरे यो स्वेट इक्विटी दिए भनेको छ नि, स्वेट इक्विटी दिएको भनेको छ नि, स्वेट इक्विटी, त्यो स्वेट इक्विटी दिएको त्यो प्रसङ्ग हकमा त रवि लामिछाने स्वयं पीडित हो।
त्यसो भए एउटा विषय जस्तो हेमराज सर, अब
तपाईँले चाहनुहुन्छ भने म 2 घन्टा 2 दिन यो कुरामा म तपाईँसँग डिबेट गर्न तयार छु।
उहाँ स्वयं पीडित हो, गोर्खा मिडियामा एमडी भएर जाँदा
म स्वयं पीडित हो। अब यो भाष्य हो, स्वेट इक्विटी भन्दैछु मैले, फेरि यसलाई म्यानिपुलेट नगरौँ। स्वेट इक्विटीको हकमा त उहाँ स्वयं पीडित हो। स्वेट इक्विटी है, फेरि म्यानिपुलेसन गरेर होइन, स्वेट इक्विटी के हो भनेको कुरा बुझ्नु पऱ्यो नि तपाईँले।
प्रश्न पार्नुहोस् त।
स्वेट इक्विटी कसरी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। सपोज यो हब, यो मिडिया हब मैले चलाएको छु, यो मिडिया हब मेरो हो, यो मिडिया हब मेरो हो। तपाईँ धुरन्धर क्यापेसिटी भएको मान्छे हुनुहुन्छ, तपाईँको फेस भ्यालुको आधारमा, तपाईँको क्यापेसिटीको आधारमा मेरो बिजनेसले मालामाल गर्छ। मैले तपाईँलाई आइडेन्टिफाई गरेँ। मलाई के लाग्यो भने मैले अब यत्रो टिम लगाएर काम गर्दाखेरि यस्तो बिजनेस छ, यो केटालाई ल्याएर मैले काम गराएँ भने त मालामाल हुन्छ मेरो बिजनेसमा। मैले तपाईँसँग एग्रिमेन्ट गरेँ, सुन्नुहोस्, अब तपाईँसँग एग्रिमेन्ट गरेँ, तपाईँलाई मैले के भने ल म तपाईँलाई यति पर्सेन्टेज सेयर दिन्छु, तपाईँलाई यति पर्सेन्टेज सेयर दिन्छु, त्यो सेयर चाहिँ मोनिटाइज गर्नुपर्छ, हाम्रो कानुनी लिगल सिस्टममा मोनिटाइज गर्नुपर्छ, पैसा आएको देखिनुपर्छ, हालेको देखिनुपर्छ। म स्वेट इक्विटी दिन्छु, त्यो स्वेट इक्विटीको लागि चाहिने पैसाको प्रबन्ध म आफै गर्छु, म आफै गर्छु भनेर तपाईँसँग मैले एग्रिमेन्ट गरेँ।
म मिलाइदिन्छु।
तपाईँसँग मैले एग्रिमेन्ट, स्पष्ट कानुनी व्यवस्था छ। यहाँ यति भ्रम छरिएको छ भन्दाखेरि चाहिँ नेपालमा स्वेट इक्विटीको प्रबन्धै छैन भनेर भाष्य निर्माण गरेको छ। स्वेट इक्विटी छैन भनेर स्वेट इक्विटीको स्पष्ट व्यवस्था छ। स्वेट इक्विटीको बारेमा मैले एनफ काम गरेको छु, तपाईँलाई मैले हायर गरेँ 15%। तपाईँले त काम गर्ने अरू पनि केही गर्ने होइन नि त। तपाईँको काम के हो? तपाईँलाई जे काम हो तपाईँले त्यही काम, जे जिम्मेवारी त्यही हो।
जे जिम्मेवारी दिएको छ त्यो निभाउनु।
तपाईँलाई के दिनु पर्यो? मैले स्वेट इक्विटी दिनु पर्यो। केमा? यो सेयर लगतमा प्रुफ भएर आउनु पर्यो। पैसा त्यो मोनिटाइज गर्नुको लागि पैसाको व्यवस्था कसले गर्नु पर्यो? मैले गर्नु पर्यो, तपाईँले गर्ने होइन। पैसाको व्यवस्था म चाहिँ तपाईँको को हुँ? जीवी राई। जीवी राई त म हो नि त, किन यो हब मिडिया हब त मेरो हो नि त। तपाईँले मैले अपोइन्ट गरेँ, अब पैसाको व्यवस्था गर्ने म, तपाईँलाई अपोइन्ट गरेँ। अब यो स्वेट इक्विटी त मैले तपाईँलाई दिनु पऱ्यो, स्वेट इक्विटी त दिनु पऱ्यो नि। अब स्वेट इक्विटी दिने कुरा उहाँ सेयर होल्डरमा ल्याइयो। पैसा मैले कहाँबाट ल्याएँ? तपाईँले त मलाई सोध्नुहुन्न, तपाईँले कहाँबाट पैसा ल्याउनु भयो, के गर्नुभयो, सोद्धा राम्रो कुरा हो त्यो, सोध्नु नैतिक हिसाबले राम्रो कुरा हो, राम्रो कुरा हो।
त्यति ठुलो पब्लिक फेस भएकोले
त कानुन त उसले नसोध्न पनि सक्छ, सोध्न पनि सक्छ, जरुरी छैन यो। तर सोधिएन होइन, जस्तो सोधिएको देखिएन, सोधेको भए राम्रो हुन्थ्यो, तर नसोधेको कारणले मैले ल्याएको गलत पैसाको, खराब तरिकाले मैले ल्याएको पैसाको जिम्मेवार तपाईँ हुनुहुन्न क्या।
त्यति महत्त्व राख्दैन त्यसले।
मैले ल्याएर स्वेट इक्विटीमा तपाईँलाई इन्ट्री गरिदिएँ, तपाईँको पैसा ब्याङ्किङ च्यानल मात्र यहाँ इन्ट्री गरिदिएँ, ब्याङ्किङ च्यानल मात्र मैले तपाईँको के हुन्छ नि सिस्टममा आउट भयो पैसा, तपाईँको सेयर इक्विटी त यहाँ आयो नि, तपाईँको सेयर इक्विटी त मैले गरेँ नि त।
त्यसमा स्पष्ट कुरा भनेको यही।
मोनिटाइज गर्ने जिम्मेवारी मेरो छ, पैसा जुटाउने काम मेरो छ, प्रयोजनको लागि मैले देखाएँ, देखिसकेपछि पैसा निकालेर मैले लगेँ। जीवी राई, जीवी राई, जीवी राई।
अब सर, अब यहाँ कुरा के रह्यो भने एउटै
अब यो स्वेट इक्विटीलाई अब एग्रिमेन्ट गरेर तपाईँले पाएको हो नि त, एग्रिमेन्ट गरेर त तपाईँले पाएको हो नि त। सेयर लगतमा यो कति 1 करोड 80 लाख रुपियाँ तपाईँको पैसा हो नि त। यो मैले यसरी एग्रिमेन्ट गरेको हो, यो एग्रिमेन्टको आधारमा यो पैसा मेरो हो, त्यो हुनाले यो 1 करोड 80 लाख मेरो पैसा हो, यो पैसा मैले अहिलेसम्म पाएको छैन भनेर रवि लामिछाने खासमा यो दाबी गर्नुपर्ने। तर यहाँ के गरियो? भाष्य निर्माण गरियो, स्वेट इक्विटी छैन, स्वेट इक्विटी होइन भनेर सिकाइयो। यो भाष्य निर्माण नितान्त गलत हो। यो विषयवस्तुले विषयवस्तु फेरबदल भएको छ।
तर अब एउटा कुरा हेमराज सर, यही मुद्दामा यो समान
र बाँकी अर्को कुरा तपाईँले अर्को कुरा भन्छु, 65 लाखको हकमा, 65 लाखको हकमा पनि स्पष्ट हुनुपर्छ हामी। अब मैले के गरेँ, तपाईँको काम भनेको तपाईँ के गर्नुहुन्छ, तपाईँको काम भनेको त तपाईँलाई जे एउटा जब डिस्क्रिप्सन दिएको छ तपाईँको जे तपाईँ त्यो काम गर्नुहुन्छ।
समाचार शाखामा काम गर्ने एउटा जिम्मेवारी
मेरो काम के छ, पैसा ल्याउँदै खातामा हाल्दै, म त जीवित हो नि त, पैसा ल्याउँदै 65 करोड ल्याएर मैले खातामा छिराइसकेँ।
पैसा त जीवी राईले छिराएको, जीवी राई लगायतको उसको टिमले छिराएको अकाउन्टमा भन्ने कुरा त प्रतिवेदनले त जस्टिफाई गरिसकेको छ नि त। अब इस्यु रवि लामिछानेसँग जोडिएको भन्ने कुरा चाहिँ त्यो 65 करोडको त्यो पैसा चाहिँ इन्टेक हुँदाखेरि चाहिँ जीवी राई र उसका टिमले ल्याएर पैसा इन्टेक भयो, पैसा आउटेक हुँदाखेरि चाहिँ रवि लामिछानेको सिग्नेचर छ भन्ने कुरा हो नि त, हो नि त, होइन? अब त्यो रवि लामिछानेको सिग्नेचर भएर जुन पैसा तपाईँको 65 करोड आउटेक भयो, त्यो पैसा चाहिँ कसले लगेको छ? पैसा त जसले ल्याएको च्यानल त त्यही भएर गयो, एउटा अनुमान है, एजम्पसन, यो मैले डिक्लेयर गरे होइन, फेरि डिक्लेयर गरे होइन। त्यो पैसा सरकारले खोज्नुपर्छ कि पर्दैन? त्यो 65 करोड सिग्नेचर त गरिदियो रवि लामिछानेले, रवि लामिछानेले सिग्नेचर त गरिदियो मिडिया नेटवर्कमा। अब त्यो पैसा त सिग्नेचर भयो, पैसा त निस्क्यो, खातामा त बस्दैन, कहाँ गयो पैसा?
त्यो गयो कहाँ?
कहाँबाट आयो, कहाँबाट आयो भन्दैछु मैले। यहाँ यो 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 थैलीमा पैसा कहाँबाट आयो 65 करोड, र त्यो सिग्नेचर भइसकेपछि पैसा कहाँ गयो? सरकारले खोज्नुपर्छ पर्दैन? अनि त्यसको
स्वेत इक्विटीको कुरा जुन
त्यसो निरञ्जन सर,
जिम्मेवारी जबरजस्ती रवि लामिछानेलाई
होइन, मैले उहाँले भनेको कुरामा
स्वेट
बनाउन पाइन्छ?
म पनि श्वेत इक्विटीको कुरा जसरी गर्नुभयो, श्वेत इक्विटीकोमा रवि लामिछानेले जसरी जीवी राई लगायतको टिमले 65 करोड ल्याएर खर्च गर्यो भन्नुभयो, श्वेत इक्विटीको कुरा उदाहरण दिइसकेपछि मलाई नै एउटा उदाहरण दिन मन लाग्यो।
इक्विटीको कुरा उहाँले जसरी
कस्तो उदाहरण भने रवि लामिछानेको आफ्नो व्यक्तिगत पाटो छ होइन, त्यो पाटोमा उहाँले कसैलाई पढाउनु पर्ने, कसैलाई उहाँले ब्रेक दिएको, त्यसलाई म्यानेज गर्न पर्ने एउटा पाटो रहन्थ्यो विदेशमा रहँदा होइन। उहाँले गरेको कुरालाई मैले फेरि यसलाई अलिक क्लियर पारेँ जनतालाई। उहाँले चाहिँ कानुनी भाषामा भन्नुभयो, मैले स्पष्ट भन्थेँ होइन, सटिकमा भन्थेँ मैले।
हस् सठिकमा भनिदिनुहोस्।
कसैलाई पढाउनु पर्ने थियो उहाँको फ्यामिली मेम्बरलाई, कसैलाई म्यानेज गर्नु थियो, म्यानेज गर्नलाई पढाउनलाई हाइफाई गरेर बसेको मान्छेलाई के चाहियो? पैसा चाहियो। पैसा कसले ल्याउने भयो? जीवी राई लगायतको टिमले ल्याउने भयो। देखाउने दाँत के हो? मिडिया गोर्खा नेटवर्क। उहाँ यो प्लानिङमै गएको हो, एउटा मिडियालाई देखाएर पैसा ल्याउने काम उहाँहरूले गर्नुभयो, आफ्नो मान्छे व्यवस्थापन गर्नलाई उहाँले ल्याएको पैसा लिएकै हो।
ए त्यसो भए तपाईँहरूको ठाउँमा भनेको रवि लामिछानेलाई सबै कुरा थाहा थियो।
रवि लामिछानेले सबै कुरा थाहा छ, उहाँले चाहिँ यो पैसा आफ्नो पनि केही व्यवस्थापन गर्नुपर्ने थियो, त्यो व्यवस्थापन गर्नुभयो, पैसा त करोड करोड देख्नुभयो नि त। त्यसपछि उहाँले भनेको जस्तै 65 करोडबाट अर्को 85 करोड 85 अर्ब कुरा गर्नुभएको छ भने यो 65 करोडको कुरा आइरहँदा संसदमा किन बोल्नु भएन 85 करोड 85 अर्बको बारेमा? आफू गृहमन्त्री हुँदा त्यो फाइल किन खोज्नु भएन? गृहमन्त्री भएर त्यो फाइल के गृहमन्त्री हुँदाखेरि नेपाल तरुण दलले गएर के अरे रवि लामिछानेको पेन खोज्न गएको थियो कि गृहमन्त्रीको कार्यालयमा ताला लाउन गएको थियो? उहाँले किन खोज्नु भएन त? उहाँले आफ्नो व्यवस्थापन गर्ने नाममा जनताको पैसा लुटेको, जनताको पैसा अपचलन गरेको हो। उहाँलाई यो संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा कारवाही हुन्छ नहुने कुरा केही मान्छेहरूलाई जसो छवि जोशीहरूलाई लगायतलाई समातेर पोखरा लगेको छ, त्यो आधारमा अझ काम बाँकी छ। उहाँ त किन अहिले बकबक गरिरहनुहुन्छ, अझै काम गर्न बाँकी छ। त्यो आधार भने हामीले पनि कुर्ने हो। रवि निर्दोष छ भने छुटिनु होला, फुक्नु होला, राजनीतिमा आउनु होला। कसैले उहाँलाई राजनीति छोड भनेर उहाँले किन राजनीति छोड्नुहुन्छ? सपना देखेर आउनुभएको, मैले पनि सपना देखेर राजनीतिमा आएको हो। तपाईँले पनि समृद्ध नेपालै देख्नु भयो होला, मैले चाहिँ अर्को नेपाल देखेको होइन होला। तपाईँले देखेको पनि समृद्धिका जनता सुखी नै हुनु भनेर मैले देखेको पनि त्यही हो। तसर्थ उहाँलाई एउटा के उपाय हो भने मेरो सुझाव, तपाईँले यो धेरै स्टन्ट गर्न नि पर्दैन, सरकारले गरेको स्टन्ट नै भन्नु पर्दैन, तपाईँलाई केही छुट्दैन। तपाईँ दुई दुईपल्ट यो देशको गृहमन्त्री भइसक्नु भएको छ, तपाईँलाई कहीँ कतै भाग्ने मौका पनि छैन। जसले गल्ती गरेको छ त्यो मेरो पार्टी अर्को पार्टी कसैले अघिदेखि भनेको छु, मैले दोहोऱ्याइरहेको छु, कुन जसले गरेको भने तपाईँले अझ खबरदारी गर्नुहोस्, तपाईँको खबरदारी खाँचो छ। तपाईँले कुनै व्यक्तिलाई अझ स्पेसली नेपाली कङ्ग्रेसका महामन्त्रीलाई लक्षित गरेर तपाईँले भनिरहनुहुन्छ भने त्यो तपाईँको लागि दुर्भाग्य रहनेछ। यो मेरो तपाईँलाई चेतावनी हो, मैले स्पष्ट रूपमा भनेको छु, त्यो काम नगरिदिनुहोस् होला।
हस्, अब अन्तिममा हेमराज सर, जाँदा जाँदै यो सुझावको यहाँको पनि सुझाव छ, केही प्रतिक्रिया छ?
होइन, मैले अघि नै निवेदन गरेँ, अब यो जनता ठगिने कुरामा दुविधै छैन, कोही ठगिनु हुँदैन भन्ने कुरा मैले भनिसकेँ होइन। र मुख्य कुरो चाहिँ तपाईँको जसरी प्रतिवेदनले सहकारीको हकमा रवि लामिछानेलाई ले को भूमिका के रह्यो के थियो भन्ने कुरा स्पष्ट पारेको छ। यो बाँकी यता कम्पनीको हकमा पनि स्पष्ट हुन्छ। जुन कुरा अघि मैले तपाईँको स्वेट इक्विटीको कुरा प्रक्रिया एउटा मैले तपाईँलाई जनाएँ, प्रक्रिया मैले जनाएँ, त्यो प्रक्रियामा राम्रोसँग अध्ययन गरेर हेर्ने बित्तिकै जसरी सहकारीको पाटोमा स्पष्ट भयो, यो पाटोमा पनि यो स्वेट इक्विटी खास गरी यो गन्जागोल बनाइएको छ, यो पाटोमा पनि रवि लामिछानेले स्पष्ट कानुन हो त, कसैले यो तपाईँको भनौँ न काहीँ डबली चलाएर डिबेट गरेर गर्नुपर्ने आवश्यकता छैन, कानुन त उहाँले स्पष्टसँगले सबै पाउनुहुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो,
एकदम यो कुरा चाहिँ प्रतिवेदनले स्पष्टसँगले देखाएको छ।
हस्, thank you so much, कार्यक्रममा
हस्,
हस्,
आइदिनु भयो, अमूल्य समय दिनुभयो।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हिमराज पोखरेल उपाध्याय र यसै गरी तरुण दलका केन्द्रीय सदस्य कङ्ग्रेस नेता निरञ्जन थापा उहाँहरूसँग गरेको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।